NepalNews.com. News from Nepal as it happens.
Nepal प्रहरीका नवनियुक्त प्रहरी महानिरीक्षक कुबेर सिंह राणालाई दर्ज्यानी चिन्ह प्रदान गरिएको छ। शुक्रबार गृह मन्त्रालयमा आयोजित एक विशेष कार्यक्रममा गृह सचिव नवीन कुमार घिमिरेले नवनियुक्त महानिरीक्षक राणालाई प्रहरी महानिरीक्षकको दर्ज्यानी चिन्ह प्रदान गर्नुभएको हो। दर्ज्यानी चिन्ह ग्रहण पश्चात बोल्दै राणाले दिगो शान्ति कायम गर्दै आर्थिक सामाजिक रूपान्तरण गरी सुशासन र सामाजिक न्याय कायम गरी राष्ट्रिय समृद्धि कायम गर्ने नेपाल सरकारको महान अभियान सफल पार्न नेपाल प्रहरी निष्ठा र दक्षताका साथ हमेसा समर्पित रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। नेपाल प्रहरीको प्रभावकारितामा देशको शान्ति सुरक्षाको अवस्था प्रतिबिम्बित हुने भन्दै राणाले नेपाल प्रहरीको कार्यक्षमता, कार्यशैली र दक्षतासँगै नागरिकको नैसर्गिक अधिकार उपभोग गर्ने सवाल अन्तर्निहित रहेकोले यस्ता संवेदनशील संस्थाको व्यावसायिकतामा आफूले विशेष जोड दिने बताउनुभयो।
देशमा दिगो शान्ति कायम गर्दै आर्थिक सामाजिक रूपान्तरण गरी सुशासन सामाजिक न्याय कायम राखी राष्ट्रिय समृद्धि हासिल गर्ने नेपाल सरकारको महान अभियान सफल पार्न नेपाल प्रहरी निष्ठा र व्यावसायिक दक्षताका साथ हरहमेसा कर्तव्यनिष्ठ भई समर्पित रहने प्रतिबद्धता समेत म नेपाल प्रहरीको प्रमुखका हैसियतले यहाँ प्रतिबद्धता जाहेर गर्न चाहन्छु। नेपाल प्रहरी शान्ति सुरक्षा कायम राख्न सदैव अहोरात्र फ्रन्टलाइन एजेन्सीका रूपमा खटिने संस्था हो। यसको प्रभावकारितामा देशको शान्ति सुरक्षाको अवस्था प्रतिबिम्बित हुने गर्दछ। शान्ति सुरक्षा नै प्रत्येक नागरिकको प्राथमिक अधिकार हो। तसर्थ नेपाल प्रहरीको कार्यक्षमता, कार्यशैली र दक्षतासँगै हामी सबैका नैसर्गिक हक अधिकार उपभोग गर्ने सवाल अन्तर्निहित रहेको छ। अतः यस्तो संवेदनशील संस्थाको व्यावसायिकताका लागि नेपाल सरकारले सदैव उच्च महत्त्व दिएको छ र त्यही महत्त्व अनुसार मेरा हरेक काम कारबाहीहरू, मेरा अभियानहरू तदनुरूप परिलक्षित हुनेछन् भन्ने समेत म प्रतिबद्धता जाहेर गर्छु।
साधन स्रोतको सीमितताले नेपाल प्रहरीको क्षमतालाई समेत साँगुराएको स्वीकार गर्दै नवनियुक्त महानिरीक्षक राणाले नेपाल प्रहरी आफ्नो जिम्मेवारीको संवेदनशीलतामा विशेष महत्त्व दिँदै सीमितताहरूलाई बाधकको रूपमा नलिई निष्पक्ष र व्यावसायिक नागरिक मैत्री सेवाको संस्थागत विकास गर्न कटिबद्ध रहने बताउनुभयो।
साधन र स्रोतका अभावमा नेपाल प्रहरीको गति र क्षमता केही हदसम्म सीमित भएको धरातलीय यथार्थता हो। उपलब्ध साधन स्रोतको सीमितताको खाडलले हामीलाई आम नागरिकलाई अपेक्षित परिणाम दिन सकि नरहेको यथार्थता हाम्रो सामु रड्कारै छ। तर हाम्रो जिम्मेवारीको संवेदनशीलताले सीमितता र अप्ठ्याराहरू हाम्रा लागि बाधक होइन भन्ने हामी ठान्छौँ। यो कुरालाई हाम्रा दिनचर्या र विगतका क्रियाकलापले पुष्टि गरिसकेको छ। तसर्थ उपलब्ध साधन स्रोतको महत्तम प्रयोग गरी निष्पक्ष, व्यावसायिक र नागरिक मैत्री प्रहरी सेवाको संस्थागत विकास गर्न हामी सबै कटिबद्ध रहने कुरामा विश्वास दिलाउन चाहन्छु।
बहालवाला प्रहरी महानिरीक्षकले अवकाश पाउनुभन्दा एक महिना अघि नै नयाँ महानिरीक्षकको नियुक्ति गर्नुपर्ने प्रहरी संगठनमा प्रचलन रहे पनि उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदार र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईबीच कुरा नमिल्दा बहालवाला महानिरीक्षकले अवकाश पाउने एक दिन अघि बिहिबार मात्र सरकारले नयाँ महानिरीक्षकको नियुक्ति निर्णय गरेको थियो। विक्रम सम्वत 2040 साल कार्तिक 30 गते नेपाल प्रहरी सेवामा अधिकृत पदबाट प्रवेश गर्नुभएका नवनियुक्त प्रहरी महानिरीक्षक राणा 2046 साल माघमा डीएसपी, 2054 सालमा एसपी, 2061 सालमा एसएसपी, 2065 सालमा डीआईजी र 2068 सालमा एआईजीपीमा बढुवा हुनुभएको थियो। राणाले बढुवासँगै 2068 सालबाट आयुक्त कार्यालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। शुक्रबार गृह मन्त्रालयमा आयोजित एक विशेष कार्यक्रममा नवनियुक्त महानिरीक्षक राणाले दर्ज्यानी चिन्ह ग्रहण गर्नुभएको सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.